साथीहरू, तपाईहरुलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी एचडीएल को फन्डामेन्टल र टेक्निकल एनालाइसिस हेर्नेछौँ। फन्डामेन्टल एनालाइसिसतिर जानुपर्दा यो मेरो लगानीको डाटा एनालाइटिक्सबाट यी डाटाहरू म तपाईलाई भन्दैछु। यसमा एचडीएल को फाइनेन्सियल एनालाइसिस हेर्ने बेलामा यसको प्राइस हेर्न सक्नुहुन्छ, आउटस्ट्यान्डिङ सेयरहरू हेर्न सक्नुहुन्छ, क्लोजिङ प्राइस हेर्न सक्नुहुन्छ र अर्को अहिलेको मार्केट सेन्टिमेन्ट चाहिँ बुलिसतिर जाँदैछ, ग्रिडीतिर जाँदैछ र अहिले यसको 59.6 छ र प्रिभियस क्लोजमा चाहिँ यो ग्रिडी 63.09 तिर थियो। अब यसको फाइनेन्सियल कुराहरू हेर्नुपर्दा साथीहरू, यसमा विभिन्न इन्डिकेटरहरू पनि हेर्न सक्छौँ हामीले। यसमा हामीले 80-81 को क्वार्टर फोरको रिपोर्ट र 81-82 को क्वार्टर फोरको रिपोर्टहरूलाई कम्पेयर गर्नेछौँ। पेड अप क्यापिटल इन्क्रिजिङ ट्रेन्डमा देख्नु भएको छ। रिजर्भ पनि यसको बढेको छ। रिजर्भ अथवा रिटेन्ड अर्निङ्स पनि यसैमा छ। यसको रिटेन्ड अर्निङ्स र रिजर्भ्सको अमाउन्ट पनि यसको बढेको छ साथीहरू। त्यसै गरी अपरेटिङ ग्रस प्रफिट हेर्नुहुन्छ भने इयर टु इयर ग्रोथमा 76% ग्रोथ छ भनेपछि क्वार्टर टु क्वार्टर ग्रोथमा 33% को ग्रोथ देख्नुहुन्छ। अपरेटिङ प्रफिट हेऱ्यौँ भनेपछि इयर टु इयर ग्रोथमा हामीले 80-81 र 81-82 को क्वार्टर फोरको रिपोर्ट अनुसार यो पनि इन्क्रिजिङ ट्रेन्डमा छ, बढेको छ, 170% बढेको छ इयर टु इयर ग्रोथमा ग्रस अपरेटिङ प्रफिट भनेपछि क्वार्टर टु क्वार्टर ग्रोथमा 29% चाहिँ अपरेटिङ प्रफिट बढेको छ। नेट प्रफिट भन्नुहुन्छ भनेपछि 170% चाहिँ इयर टु इयर ग्रोथमा बढेको छ भने 28% चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथमा बढेको देख्नुहुन्छ। त्यसै गरी यसको कि फाइनेन्सियल रेसियोजहरू इपिएस हेर्न सक्नुहुन्छ, 31% यसको चाहिँ अर्निङ पर सेयर छ, 31 अर्निङ पर सेयर चाहिँ यो चाहिँ धेरै राम्रो हो। र डिस्ट्रिब्युटेबल इपिएस कम्पनीले कति डिस्ट्रिब्युट हामीलाई बोनस अथवा क्यास डिभिडेन्ड दिन्छ भन्ने कुरा यो चाहिँ अलि खोलेको छैन साथीहरू। कम्पनी फन्डामेन्टल हो, यसले प्रत्येक वर्ष चाहिँ हामीलाई बोनस सेयर चाहिँ दिएको छ, त्यो चाहिँ राम्रो हो। पी रेसियो 45 देख्न सक्नुहुन्छ, बुक भ्यालु 100 प्लस छ, राम्रो बुक भ्यालु छ। रिटर्न अन इक्विटी भन्नुहुन्छ भनेपछि 22% छ साथी, यो राम्रो हो। जस्तै हामीले इन्भेस्टर्सहरूले 100% चाहिँ उनीहरूले 100 रुपियाँ चाहिँ इन्भेस्ट गरे भने त्यसको 22% चाहिँ यो कम्पनीले रिटर्न भएको देख्न सकिन्छ। पिइजी रेसियोमा चाहिँ यो अन्डर 1 छ, यो अन्डर भ्यालु स्टक भनेर मान्न सकिन्छ भने पिबिभी रेसियोले चाहिँ स्लाइटली यो स्टक चाहिँ थोरै ओभर भ्यालुड छ कि भन्ने कुरा यसले देखाउँछ साथीहरू। त्यसै गरेर यसको प्राइस मुभमेन्टको कुराहरू हेर्नुहुन्छ भनेपछि RSI, MACD, 5 day, 20 day, 50 day र 200 डेले चाहिँ बुलिस सेन्टिमेन्ट देखाएको छ। यो फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हो साथीहरू, फन्डामेन्टल्ली राम्रो स्टक हो यो। र यो स्टकको टेक्निकल्ली हामीले यो स्टकलाई हेर्नुपर्दा यो पनि हेर्नुपर्छ साथीहरू। रिजर्भ्स एन्ड रिटेन्ड अर्निङ भनेर भनेको छ। अघि नै पनि यो हेरिसक्यौँ फाइनेन्सियल एनालाइसिसमा, यो पनि तपाईँको इन्क्रिजिङ ट्रेन्डमा छ। 370देखि 1101सम्म यो पुगेको छ भने यो पनि इन्क्रिजिङ ट्रेन्डमा छ। कम्पनीको ओभरअल फन्डामेन्टल चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा लिडिङ कम्पनी, राम्रो कम्पनीको रूपमा हामीले हिमालयन डिस्टिलरी लिमिटेडलाई हेर्न सक्छौँ। यो ट्रेडिङ पर्पजको लागि भन्दा पनि इन्भेस्टमेन्टको लागि यो स्टक एकदम उचित स्टक हो भनेर म भन्छु साथीहरूलाई। त्यसै गरी यसको हामीले मेरो लगानीबाट चाहिँ यसको यो हेर्न सक्छौँ साथीहरू। यसको टेक्निकल्ली यो स्टकलाई हेऱ्यो भनेपछि यो स्टकको प्राइस चाहिँ यति डाउनवार्डतिर भयो भने कतासम्म आउला भनेर भन्न सकिन्छ। यसको यहाँ देख्न सक्नुहुन्छ यो 21 जुलाईको यो बियरिस क्यान्डल देख्न सक्नुहुन्छ। यो क्यान्डलको हामीले टपदेखि यो दोस्रो क्यान्डललाई छोडेर तेस्रो क्यान्डलको बटमसम्म आयो भनेपछि यसले चाहिँ एकदम एकदम राम्रो फेयर भ्यालु ग्याप देखाएको छ र यो फेयर भ्यालु ग्यापसम्म मार्केट आउन सक्छ साथीहरू, किनकि यसैलाई रेस्पेक्ट गरेर यही फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेर चाहिँ लगभग यहीको पेरिफेरीबाट मार्केट माथि गएको छ, यहाँबाट पनि र यहाँबाट पनि यसको नजिक मार्केट आएको छ। र यति दसैँ र तिहारको बिचमा मार्केट प्राय नेप्सेलाई हेर्ने बेला दसैँ तिहारको मार्केटमा मार्केट स्लाइटली डाउन हुने अथवा साइड वाइज हुने हुन्छ र त्यो बेलासम्म मार्केट चाहिँ तपाईँको 1279सम्म यो फेयर भ्यालु ग्यापको बटमसम्म आउन सक्छ। र यो यसको लोएस्ट पोइन्ट भनेको चाहिँ यो 1279 र एकदम तल आयो भने 1256सम्म चाहिँ एचडिएलको प्राइस डाउनवार्ड ट्रेन्डतिर गयो भने यो ठाउँसम्म यसको प्राइस आउन सक्छ। र अहिले हालसालै हेर्नुहुन्छ भने 1419सम्म यसको प्राइस छ भनेपछि यो अलिकति बढ्ने ट्रेन्डमा छ, यो अलिकति इन्क्रिजिङ ट्रेन्डमा गएको छ। प्राइस चाहिँ यो 1326कै रेन्जबाट चाहिँ प्राइस चाहिँ माथितिर गएको छ यसको प्राइस। र यो ट्रेन्ड लाइनलाई पनि तपाईँ कोर्नुहुन्छ भनेपछि यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गयो भने यसको प्राइस 1506सम्म जान्छ। र अहिले हालसालै भन्नुपर्दाखेरि दसैँ अब भदौको अन्तिमतिरबाट चाहिँ मार्केट साइड वेजतिर पनि जान सक्ने सम्भावना एकदम बढी हुन्छ। त्यही भएर यसको चाहिँ यो त 1555सम्म माथि गएको मार्केट चाहिँ यही 1500कै पेरिफेरीबाट पनि फेरि डाउनवार्ड ट्रेन्ड सो गरेर चाहिँ तपाईँको 1279 अथवा 1256 यो पेरिफेरीबाट चाहिँ मार्केट फेरि पछि डिसेम्बर र जुन बोनस सिजन हुन्छ त्यो सिजनमा चाहिँ राम्रो भोल्युमसहित चाहिँ 1500 1554लाई क्रस गरेर माथि जाने सम्भावना बढी हुन्छ। र यसलाई फिबोनाची रिट्रेसमेन्टबाट हेऱ्यौँ भनेपछि यसको फर्स्ट 1697सम्म छ, सेकेन्ड 1927सम्म छ र थर्ड 2156सम्म छ। र माथि अहिलेको एक्जिस्टिङ डाटालाई हेर्ने बेलामा 2298सम्म चाहिँ मार्केट यो चाहिँ यदि बुलिस ट्रेन्ड भयो भने म्याक्सिमम् त्यहाँसम्म चाहिँ जान सक्छ भनेर चाहिँ हामीले इस्टिमेट गर्न सक्छौँ। र यो कम्पनी फन्डामेन्टल कम्पनी भएको कारणले म्यानुफ्याक्चर हो, प्रोडक्टहरू गराउँछ, प्रोडक्ट सेलहरू गर्छ, त्यसकारण यो फन्डामेन्टल कम्पनी भएको कारणले र विगतमा राम्रो डिभिडेन्ड क्यापासिटी भएको कारणले डिभिडेन्ड क्यापासिटी हामीले यसको हेर्छौँ भनेपछि 80, 81, 20 मिनिमम म्याक्सिमम् 102%को डिभिडेन्ड क्यापासिटी रहेछ, अहिलेसम्म डिभिडेन्ड दिएको रहेछ भनेपछि मिनिमम 20% चाहिँ यसको डिभिडेन्ड दिएको छ भनेपछि हामीले यो रेन्जमा चाहिँ 20-25% यसको डिभिडेन्ड चाहिँ हामीले अब पाउन पनि सक्छौँ साथीहरू, पाउँछौँ। फन्डामेन्टल छ, राम्रो ग्रोथ देखाएको कम्पनी छ। र त्यसै गरेर अरू इन्डिकेटरलाई हेर्नुपर्दा आरएसआईलाई हेर्नुपर्दा यसको कस्तो छ भनेपछि आरएसआईलाई तपाईँले हेर्नुभयो भनेपछि आरएसआईलाई हेर्नुहुन्छ भनेपछि आरएसआईले हायर हाई र हायर लो बनाउँदै अगाडि गइरहेको छ। मार्केट हो, प्राइस घट्न पनि सक्छ र प्राइस बढ्न पनि सक्छ। अहिलेको ट्रेन्ड हेर्ने बेलामा प्राइसले हायर हाई र हायर लो गराएको छ भनेपछि यो भदौसम्म चाहिँ यो एचडिएलले एटलिस्ट 1500सम्म टच गर्छ भन्ने मेरो एजम्सन्स छ। मार्केट हो भनेको कुराहरू मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, तर अहिलेको प्राइस मुभमेन्टलाई हेर्ने बेलामा चाहिँ एचडिएलले एटलिस्ट 1500लाई चाहिँ टच गर्छ। त्यसपछि चाहिँ फेरि यसको प्राइस चाहिँ डाउनवार्ड ट्रेन्डमा जान सक्छ र म्याक्सिमम् डाउनवार्ड ट्रेन्डमा अहिलेको डाटालाई हेर्ने बेलामा म्याक्सिमम् डाउनवार्ड ट्रेन्डमा आयो भनेपछि यसको प्राइस चाहिँ साथीहरू यो ठाउँसम्म आउन सक्छ, किनकि फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गर्न सक्छ। र यो अर्डर ब्लकसम्म, यो मैले जुन यो चार्ट गरेँ तपाईँको 1279देखि 1256 अर्डर ब्लकको यो ब्लकसम्म आउन सक्छ, किनकि यहाँबाट प्राइस एकदम ऱ्यापिडली राइज भएको छ भनेपछि यसमा इन्स्टिट्युसनल इन्भेस्टरको क्यान्डल चाहिँ यसमा फर्मेसन गरेको छ र उनीहरूले यो ठाउँबाट स्टकलाई उठाएको छ भनेपछि फेरि फर्काएर माथि प्रफिट बुक गरेर फेरि फर्काएर यो ठाउँमा ल्याउन सक्छन् र डिसेम्बरसम्म चाहिँ यो स्टक चाहिँ यो ठाउँमा आउने सम्भावना चाहिँ मैले देखेको छु मेरो आफ्नो अध्ययनअनुसार 1280सम्मको पेरिफेरी अथवा 1256सम्मको यो वरिपरिमा चाहिँ मार्केट चाहिँ आउन सक्छ। र बोनस सिजनमा यदि कम्पनीले राम्रो बोनस दिन्छ भनेपछि दिन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि प्रिभियसली फन्डामेन्टल म्यानुफ्याक्चरिङको फन्डामेन्टल स्टक हो र प्रिभियस हिस्ट्री हेर्ने बेलामा यसले राम्रो डिभिडेन्ड, राम्रो बोनस सेयर र क्यास डिभिडेन्ड दिएको हिस्ट्री हुँदाखेरि यसले चाहिँ 1256, 1250, 60, 70कै पेरिफेरीबाट चाहिँ यसले बुलिस ट्रेन्ड चाहिँ डिसेम्बर मन्थ पछि चाहिँ यसले चाहिँ माथि जान सक्छ जस्तो मलाई लाग्छ। किनकि मैले तपाईँलाई प्रिभियस पहिलाको स्लाइड यो हाम्रो युट्युबमा पनि राखेको छु, नेप्सेले चाहिँ पास्ट हिस्ट्रीमा चाहिँ कुन कुन सिजनमा चाहिँ मार्केट माथि गएको छ, कुन कुन सिजनमा मार्केट घटेको छ, यो 4-4 महिनाको इन्टरभलमा चाहिँ मार्केट माथि तल गर्ने भएको हुनाले अहिले हाम्रो अगस्त 6 भनेपछि डिसेम्बरको पेरिफेरीमा चाहिँ मार्केटले फेरि बुलिस ट्रेन्ड लिन सक्छ। फन्डामेन्टल स्टक हो, ट्रेडिङलाई भन्दा पनि एकुमुलेसन गर्ने फेजमा छ। एकुमुलेसन गर्ने फेजमा छ भनेर म अहिले तपाईँलाई भनेन, किन भनेपछि एकचोटि यो चाहिँ 1500को पेरिफेरीमा गएपछि एकचोटि फेरि मार्केट तल आउँछ। तल आयो भनेपछि चाहिँ तपाईँहरूले चाहिँ यो 1300देखि लिएर 1200को पेरिफेरीमा चाहिँ एकुमुलेसन गर्दै गर्दै जानुभयो भनेपछि अभियसली यो फन्डामेन्टल स्टकले चाहिँ 2000को पेरिफेरीलाई टच चाहिँ यो स्टकले गर्छ बुलिस मार्केटमा यो स्टकले। त्यसकारण एकुमुलेसनको फेजमा हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। दसैँ तिहारको बिचबाट चाहिँ हजुरले एकुमुलेसन गरेर चाहिँ स्टकलाई चाहिँ राम्रो किता चाहिँ राख्न सक्नुहुन्छ र आत्तिनुपर्ने चाहिँ यो स्टकमा मैले त्यति देख्दैन। र त्यसै गरी साथीहरू, यसमा हजुरलाई मैले प्रिभियस डिभिडेन्ट पनि हजुरलाई देखाइसकेँ र त्यही भए हुनाले यो स्टक चाहिँ फन्डामेन्टल स्टक छ। यो स्टकलाई चाहिँ इन्भेस्टमेन्टको लागि स्टक राम्रो भएको हुनाले प्राइस थोरै ड्रप भयो भने अहिले चाहिँ यसलाई नउठाउनुलाई भन्छु। मेरो रिकमेन्डेसन अनुसार यो स्टकलाई चाहिँ अहिले 1419सम्म नउठाउनुलाई, किनकि समय थोरै छ भदौसम्म, भदौ असोज दसैँ तिहारको पेरिफेरीमा फेरि यो हाम्रो नेप्सेको हिस्ट्रीमा मार्केट कि साइडवेज कि डाउनवर्ड ट्रेन्डको हिस्ट्री देखिएको हुनाले त्यसलाई अहिले नआत्तिनु होला। यसको प्राइस चाहिँ एटलिस्ट 13को रेसियो 13को पेरिफेरीमा अथवा यो अर्डर ब्लकमा नआउँदासम्म र यसलाई रेस्पेक्ट गरेर चाहिँ यसमा अथवा लिक्विडिटी लिएर चाहिँ यसमा तलतिर आएर चाहिँ माथितिर नजाँदासम्म यो स्टकलाई चाहिँ नउठाउनु होला। थोरै हाई प्राइसमा पनि किन किन्नु, मार्केट अभियसली घट्छ नै अथवा केही समयपछि बढ्छ नै, केही समयपछि घट्छ नै। घट्यो भनेपछि चाहिँ यो अर्डर ब्लकतिर अथवा फेयर भ्यालु ग्यापतिर आयो भने चाहिँ यो स्टकलाई हजुरले बिस्तारै बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, आजलाई यति भन्दै यो भिडियो तपाईँलाई केही उपयोगी भयो र केही कुरा थाहा पाउनुभयो भनेपछि यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद, thank you.